जय मसीह सम्पूर्ण प्रियजनहरूलाई आजको डिभोसनल सोचको यो सेवामा यहाँहरूलाई स्वागत छ। अनि हामीहरू अहिले काठमाडौँमा छौँ। वार्षिक चेकअपको कारणले हामी यहाँ थियौँ अनि हाम्रो सम्पूर्ण चेकअप रिपोर्टहरू राम्रो आएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँहरूको प्रार्थनाको लागि पनि मण्डली परिवारलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र प्रिय हो, आज पनि स्थानीय मण्डलीको सेवकाईमा सहभागी हुन गइरहेका छौँ। मिडविक सर्भिस सेवा काठमाडौँमा हुन्छ अनि त्यहाँ प्रभुको अनुग्रहमा केही वचनहरू सेयर गर्ने मौका पाएको छु। मेरो निम्ति प्रार्थना गरिदिनु होला र सम्भव भयो भने हामी आज नै पोखरा फर्कन्छौँ अनि हजुरहरूको प्रार्थनाको अपेक्षा गर्छौँ। हामीहरू एकदम असल समय यहाँ बिताइरहेका छौँ अनि आशा गर्छौँ हामी छिट्टै फेरि मण्डलीमा जोडिनेछौँ र तपाईँहरूसित परमेश्वरको प्रेम हामी साटासाट गर्नेछौँ। आमेन। मत्ती 5 अध्यायको 27, 28 र 29। तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले व्यभिचार नगर। 28मा, तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ, त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। 29मा, अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रो निम्ति लाभदायक हुन्छ। आमेन। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर बिहानीको निम्ति। हजुरले हामीलाई नयाँ दिन दिनुभएको छ। अनि प्रभु, तपाईँ परमेश्वरले यी वचनहरूद्वारा हामीलाई खराब कुराहरूबाट अलग गर्न चाहनुहुन्छ र तपाईँको धार्मिकतामा अनि तपाईँको पवित्रतामा, क्रिस्टको चरित्रमा तपाईँले हामीलाई मलजल गर्दै हुनुहुन्छ, हुर्काउँदै हुनुहुन्छ। हामीलाई प्रभु आफ्नै सन्तानको रूपमा तपाईँ परमेश्वरले आफ्नो दुध र मह भन्दा पनि पोसिलो वचनले प्रभु हामीलाई पोसिलो पार्दै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको प्रकाश दिनुहोस् र तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनमा प्रशस्त प्रशस्त भएको होस्। येशू प्रभुको महिमित नाममा आमेन। व्यभिचार भन्ने एउटा पाप चाहिँ मानिस जगतमा एकदमै समस्याको पाप हो। अनि कुनै पनि एउटा परमेश्वरले दिनुभएको सम्बन्ध, त्यो सम्बन्ध जुन चाहिँ असल सम्बन्ध हो, जस्तो कि श्रीमान श्रीमतीको सम्बन्ध। अनि परमेश्वरले मानिसलाई विवाहको प्रतिष्ठाभित्र राख्नु भएको छ। अनि श्रीमान श्रीमतीको सम्बन्धभित्र जुन पनि सम्बन्धहरू हुन्छ, शारीरिक सम्बन्धहरू हुन्छ, आत्मिक सम्बन्ध हुन्छ, हैन, अनि धेरै कुराहरू श्रीमान श्रीमतीमा हुन्छ, जुन चाहिँ परमेश्वरको वरदान हो, परमेश्वरले दिनुभएको आशिष हो है। तर श्रीमान श्रीमतीको सम्बन्धभन्दा बाहिर यदि कसैले त्यही प्र्याक्टिस गर्छ, जुन चाहिँ शारीरिक सम्बन्ध बाहिरको व्यक्तिसँग सम्बन्धमा जान्छ भने त्यो व्यभिचार हुन्छ है। अनि त्यो चाहिँ परमेश्वरलाई कति पनि मन पर्दैन है। अनि परमेश्वरले हामीलाई पनि, मण्डलीलाई, विश्वासीहरूलाई एउटा दुलहीको संज्ञा दिनुभएको छ। परमेश्वर शिर हुनुहुन्छ अनि हामी उहाँको शरीर हौँ। साथसाथमा जब उहाँ ऱ्याप्चरमा आकाशमा लिन आउनुहुन्छ, त्यो बेला उहाँ एउटा दुलहाको रूपमा आउनुहुन्छ र आफ्नो दुलहीलाई उठाउनुहुन्छ है, मण्डलीलाई उठाउनुहुन्छ। अनि त्यहाँनिर एउटा दुलहा र दुलहीको सम्बन्ध जुन पवित्र छ परमेश्वरको दृष्टिमा, जुन एकदमै प्रेमिलो छ है, जुन आदरयोग्य सम्बन्ध हो, त्यसलाई परमेश्वरले एकदमै उच्च आदर गर्नुहुन्छ है। यसरी श्रीमान र श्रीमतीको सम्बन्धलाई परमेश्वरले, हामी ठ्याक्कै त्यस्तो त होइन, तर पनि येशू ख्रीष्टले के गर्नुहुन्छ, श्रीमान र श्रीमतीको सम्बन्धलाई होइन, परमेश्वर र उहाँको मानिसहरूको सम्बन्धसँग यसरी चाहिँ जोड्नु भएको छ होइन। कति गहिरो सम्बन्ध हुन्छ श्रीमान र श्रीमतीको, त्यो सम्बन्धलाई प्रभुले चाहिँ एउटा उदाहरणको रूपमा बाइबलमा चाहिँ होइन, ख्रीष्ट दुलहा र मण्डली दुलही हो भन्ने तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ है। त्यो गहिरो, त्यो इन्टिमेसी भन्छ, त्यो सम्बन्धलाई प्रकट गरेको छ। यदि आफ्नो श्रीमानसँग सन्तुष्ट नभएर अथवा आफ्नो श्रीमतीसँग सन्तुष्ट नभएर कोही मान्छे त्यो सम्बन्धभन्दा बाहिर गएर शारीरिक भोगविलास, आँखाको अभिलाषाहरू पुरा गर्न खोज्छ भने त्यसलाई चाहिँ व्यभिचार भनिन्छ। अनि जुन चाहिँ परमेश्वरको नजरमा घिनलाग्दो पाप हो है, घिनलाग्दो पाप हो। त्यसरी नै यदि इसाईहरू पनि आफ्नो परमेश्वरलाई बिर्सेर झुटो परमेश्वरहरूतर्फ, है, मूर्तिहरूतर्फ, ईश्वरहरूतर्फ, संसारका विभिन्न नामधारी ईश्वरहरूतर्फ जान्छ भने पनि त्यो झन् डरलाग्दो व्यभिचार हो है। अनि येशूले यसरी नै भन्नुभएको छ होइन। अनि कुनै पनि व्यभिचार चाहिँ होइन, पुरानो करारले व्यभिचार नगर भनेको छ, तर म तिमीहरूलाई यो भन्दछु, तिमीहरूले चाहिँ के भनेको छ, तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरेको हुन्छ है। अब येशू ख्रीष्टले के भन्नुभएको छ, सोच्न पनि मनाइ छ है। यदि तिम्रो आँखाले होइन त्यस्तो हेर्न चाहन्छ, सोच्न चाहन्छ, कल्पना गर्न चाहन्छ भने स्टप होइन, थिङ्किङ, स्टप थिङ्किङ भनेको है, ताकि तपाईँले आफ्नो यो आँखा नै झिकेर फालिदिनु भनेको होइन कि यदि तपाईँले व्यभिचारको कुराहरू हेर्नुहुन्छ होइन, व्यभिचारको कुराहरू कल्पना गर्नुहुन्छ, कुनै स्त्रीलाई देखेपछि तपाईँले एकदम अभिलाषाको कुराहरू सोच्न थाल्नुहुन्छ भने स्टप that thing होइन, रोक्नुहोस् त्यस्तो कुराहरूलाई है। यदि त्यस्तो कुरामा तपाईँ परिचित हुनुभएको छ भने यसको सही सल्युसन के हो? हामीले चाहिँ ठ्याक्कै त्यो अन्धकारको कुराहरूलाई हेर्न छोडेर परमेश्वरको वचनलाई हेर्न सुरु गर्नुपर्छ है। यदि हामीले परमेश्वरको वचनलाई हेर्न सुरु गर्दैनौँ भने, हेर्दैनौँ भने हामी जति पनि प्रयास गर्छौँ नि प्रिय हो, हामी सक्दैनौँ है। हामी व्यभिचारको कल्पनाहरू रोक्न सक्दैनौँ आफ्नै तर्फबाट, किनकि हामीभित्र पुरानो स्वभाव छ है, पापी मानिस छ, आदमको स्वभाव छ। त्यस कारणले हामी जुन कुराहरू रोक्न चाहन्छौँ त्यो कुराहरू मेरो जीवनमा, तपाईँको जीवनमा झन् हुँदै जान्छ, कारण हामी सक्दैनौँ। तर परमेश्वर सक्नुहुन्छ। परमेश्वरसँग सहायता माग्नुहोस्, परमेश्वरको वचनहरूमा तपाईँको आँखाहरू कुदाउनुहोस्, प्रार्थनामा, सङ्गतिको जीवनमा है, परमेश्वरको आज्ञाकारितामा है, सुसमाचारको जीवनमा तपाईँ आफूलाई, म आफूलाई जब उपलब्ध गर्छु भने मबाट दुष्ट कुराहरू चाहिँ अटोमेटिकली हट्छ है। मैले आफूलाई रोक्न सक्दिनँ, तर परमेश्वरले मलाई रोक्न सक्नुहुन्छ, परमेश्वरले मलाई निर्माण गर्न सक्नुहुन्छ, परमेश्वरले मलाई करेक्सन गर्न सक्नुहुन्छ। यदि मैले परमेश्वरको वचनतर्फ है, व्यभिचारको कुराहरूतर्फ होइन, मोबाइलहरूतर्फ होइन, टिभी स्क्रिनहरू, फिल्मतिर होइन, तर मैले परमेश्वरको यो वचनमा यहाँनिर मैले आफ्नो आँखा अडाउँछु र यहाँबाट मैले आफ्नो आँखाहरूलाई कुदाउँछु अनि म सोच्छु अनि म आफ्नो हृदयमा परमेश्वरको वचनलाई भण्डार गर्छु भने मैले मेरो आँखा निकालेर फाले जस्तै हो होइन, व्यभिचारको आँखा निकालेर फाले जस्तै मैले चाहिँ व्यभिचार गर्न छोड्छु, संसारसित व्यभिचार गर्न छोड्छु है, परमेश्वरले मन नपरेका कुराहरूतर्फ व्यभिचार गर्न छोड्छु, मेरो श्रीमतीबाट अलग व्यभिचारको सम्बन्धहरूलाई मैले छोड्न सक्छु, तपाईँले छोड्न सक्नुहुन्छ। किन कि परमेश्वरले तपाईँ र म भित्र काम गर्नुहुन्छ। जय मसीह प्रियहरू, आमेन। प्रभुले आशिष दिनुभएको होस् तपाईँ र तपाईँको परिवारमा। जय मसीह।